आवाज भनेको आदरणीय ऋषि धमला।
Thank you so much. आराम हुन्छ। आज हरेक तर तबकाको तपाईँ एजेन्डाको उठानको कुरा गर्दा, विषयवस्तुको कुरा गर्दाखेरि आवाज विहीनहरूको आवाज हो प्राइम टाइम टेलिभिजन। गरिब निमुखा जनताहरूको साझा टेलिभिजन हो प्राइम टाइम टेलिभिजन। र हरेक तर तबकाले देशको एउटा किसानदेखि देशको प्रधानमन्त्रीले हेर्ने टेलिभिजन हो प्राइम टाइम टेलिभिजन। आज हामीले छोटो समय जुन किसिमको विषयवस्तु उठान गरेका छौँ र जुन किसिमको कार्यक्रमहरू उत्पादन गरेका छौँ, अब कस्तो कार्यक्रम आउँदैछ? तपाईँको प्रतीक्षाको घडी सकिन लाग्यो। तपाईँहरू के खोजिरहनु भएको थियो प्राइम टाइम टेलिभिजनमा? हास्य व्यङ्ग्य क्षेत्रको महारथीहरूको कमेडी कार्यक्रम, जुन कार्यक्रमले तपाईँहरूको मन र मस्तिष्कमा आनन्द, खुसी, सन्तुष्टि र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै त्यो कार्यक्रम हो। के हो हेर्नुहोस् त, के हो? कमेडी दरबार। त्यसैले सबै मान्छेमा सबै कला हुँदैन, सबै मान्छेमा सबै कुरा हुँदैन। सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ। विश्वका धेरै महापुरुषहरूको मैले प्रोफाइलहरू पढेँ पछिल्लो समय, महात्मा गान्धीदेखि, जवाहरलाल नेहरूदेखि, नेल्सन मण्डेलादेखि अमेरिकालाई आमूल परिवर्तन गर्ने को? अब्राहम लिङ्कन। धेरै मान्छे। कम्युनिजमको कुरा गर्दाखेरि मार्क्स, एङ्गल, लेनिन, माओ सेतुङदेखि माओसम्मको। तर आज संसार जसरी परिवर्तनशील छ, संसार जसरी बदलिएको छ, केले? मान्छेको सोच चिन्तनले। हामी सकारात्मक सोच राखेर सबैलाई हँसाउँछौँ, सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो। अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसे, हाँसेको हाँसे। मैले कुनै जमाना थियो गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, एकपल्ट मैले उहाँलाई भेटेँ, मोदी मैले भेटेँ। उहाँको जीवनशैली, उहाँको सोच, उहाँको हावभाव, उहाँको स्टाइल, उहाँको सकारात्मक सोच किन कसरी आयो भन्दाखेरि उहाँ पोजिटिभली, किनभने जीवनमा मान्छेले छ नि परिवर्तनको लागि धर्म कर्म विश्वास गर्नुपर्छ, धार्मिक पनि हुनुपर्छ मान्छे। र मान्छेको चिन्तन, सोच, दृष्टिकोण जहिले पनि छ नि अर्काको लागि होस् क्या, जनताको लागि होस्, समाजको लागि होस्, देशको लागि होस्, आफ्नो लागि होइन। जसले आफूलाई काम सुरु गर्छ नि त्यो मान्छे कहिल्यै सफल हुँदैन। उसले काम गर्नुभन्दा पहिला म कुन ठाउँमा कसको लागि काम गरिरहेको छु, म तपाईँहरूको लागि काम गरिरहेको छु, मेरो अडियन्स तपाईँहरू हो, म तपाईँहरूको लागि बोलिरहेको छु, मेरो लागि होइन, जनताको लागि। त्यसैले जीवनमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो लागि होइन है, हामीले अरूको लागि काम गरौँ, समाजलाई परिवर्तन गरौँ, समाजलाई बदलौँ, समाज बनाऊ। र यो सो जस्तै हाम्रो हिरोहरूलाई बोलाउन चाहन्छु म, यो सोका हिरोहरू आउनु, सुपरस्टार यहाँ आउनुहोस्। जसले आज यो कार्यक्रम बाहिर ल्याइरहनु भएको छ होइन, म एकदम यो सो हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपरस्टारहरू, मैले यहाँ गौरी मल्लजीलाई पनि देखेको छु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु गौरीजी।
टिम अगाडि आइदिनुको लागि अनुरोध गर्छु। यता हिरोइन पनि हुनुहुन्थ्यो भने।
म सुपरस्टार हिरोइनहरू यहाँ धेरै हुनुहुन्छ, सबै आउनुहोस् होइन, सबैलाई म यहाँ आग्रह गर्न चाहन्छु, आउनुहोस्।
दाइ सबै टेलिभिजनको।
एलिजाजी पनि आउनुहोस्, आउनुहोस्।
यो देशका सबै तह तबका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। गौरीजी, तपाईँ पनि आउने कि एकपटक आउनुहोस्, किनभने गौरी मल्ललाई म धेरै सम्मान गर्छु। गौरी मल्लको चलचित्र हेरेर म नेपालको चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ माया गर्ने एउटा पत्रकार हुँ। गौरीजी, तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। गौरी मल्ल ग्रेट लेडी। म हाम्रो दिवासीजी आउनु नि, तपाईँ पनि आउनुहोस्। तपाईँको हास्य व्यङ्ग्य क्षेत्रमा जुन योगदान छ कुनै पनि पुस्ताले, दिवासीजी कसैले, दिवासीजी आउनुहोस्, कसैले मेरो कसैले बिर्सन सक्दैन यो पुस्तालाई। विशाल भण्डारीजी welcome. सबैजना, किनभने हामीले हाय रिस्पेक्ट गौरी, त्यसैले म सबैलाई विशालजी आउनुहोस्।
दाइ, यहाँ जनताको एउटा कुराहरू आइरहेको छ। यो कमेडी दरबार आएपछि दाइको कार्यक्रम फ्लप भयो भने के गर्ने?
मलाई फरक पर्दैन। म त के चाहन्छु भन्दाखेरि मभन्दा राम्रो यो के मान्छे आओ, जसलाई म स्यालुट गर्न चाहन्छु। ऋषि धमला जहिले पनि प्रतिस्पर्धा गर्ने तयार छ, प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धा एक आपसमा बसेर। त्यसैले प्राइम टाइम टेलिभिजनमा जति पनि कार्यक्रम आओस् म त सबलाई welcome गर्न चाहन्छु। देशभरिकै कार्यक्रम प्राइम टाइम टेलिभिजनमा आओस् सबै कार्यक्रम। म हाम्रो सिओ साहबलाई, विकास लामिछानेलाई पनि कार्यक्रम विकासजी आउनुहोस्, लक्ष्मीजी पनि आउनुहोस्, हाम्रो मार्केटमा मान्छे लक्ष्मीजी आउनुहोस्। किन सबैको सहयोग र समर्थन यो कार्यक्रममा आएको। पत्रकार साथीहरू, सबभन्दा पहिला म तपाईँलाई स्यालुट गर्न चाहन्छु है, किनभने मेरो पत्रकारिताको सुरुको दिनको कुरा गर्दाखेरि मैले पत्रकारिता गर्दाखेरि कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ। 46 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ। म मार्केटमा पत्रिका लिएर जान्थेँ डेमोक्रेसीको लागि, सिस्टमको लागि। र 7 दिन म हिरासतमा परेँ। 7 दिनमा मलाई के के गरेँ त्यहाँ भन्दाखेरि सबै कुरा म भन्न चाहन्न, तर आज म तपाईँहरूलाई स्यालुट गर्छु। म अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे, लोकतन्त्रको लागि लडेको मान्छे। पछि भन्छु मेरो अनुपजी। त्यसैले गर्दाखेरि सबैलाई म आज समरीमा के भन्न चाहन्छु भन्दाखेरि यो कार्यक्रम तपाईँहरूले मन पराइदिनु भएको छ।
हाम्रो ओएसआरको हाम्रो सर हुनुहुन्छ।
अग्रवालजी आउनुहोस्। ओम अग्रवालजी, ओम अग्रवालजीलाई ताली बजाएर अभिनन्दन गर्नुहोस्। ओमजी, त्यसैले साथीहरू सबै कुरा चाहिँ समाजले, देशले, जनताले खोजेको कुरा तपाईँले कमेडी दरबारमा पाउनुहुनेछ। हास्य व्यङ्ग्य क्षेत्रको खुराकै खुराक पाउनुहुनेछ र हरेक जनताले, हरेक तह तपाईँका जनताले हेर्ने कार्यक्रम हुनेछ, सादा कार्यक्रम हुन्छ। The comedy show, the comedy Darbar, comedy show पनि हो नि त, कमेडी दरबार भनेको सो। यसरी यहाँहरू सबैलाई साक्षी राख्दै अब यो कार्यक्रमको प्रतिष्ठा घडी सकिन लाग्यो। अब तपाईँहरूले प्राइम टाइम टेलिभिजन यति हेर्न पाउनुहुनेछ र यो कार्यक्रम राम्रो बनाऊ, यो के मान्छेहरूले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, क्षमतावान कलाकारहरू हुनुहुन्छ। यहाँहरू सबले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुको लागि आग्रह गर्दै म ऋषि धमला तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद ऋषि दाई। जहाँ ऋषि दाई पुग्नुहुन्छ त्यहाँ माहौल रमाइलो हुन्छ। ऋषि दाई बिचमा बसेर एउटा फोटो लिने कुरा छ है। र ऋषि दाईले